यो ताकमकोट ऐतिहासिक धार्मिक पर्यटकीय स्थल भनेर चाहिँ यसलाई चिन्ने गरिन्छ।
हजुर।
यसमा चाहिँ अब एउटा ऐतिहासिक हिसाबले पनि एकदम महत्त्व बोकेको, धार्मिक हिसाबले पनि महत्त्व बोकेको र पर्यटकीय हिसाबले पनि महत्त्व बोकेको क्षेत्र भएको हुनाले यसलाई चाहिँ ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्र भनेर हामीले चाहिँ त्यहाँको स्थानीयले बुझ्ने गरेका छौँ र त्यही अनुसार यसलाई प्रचार प्रसार गर्ने काम पनि भइराखेको छ।
हजुर।
लगभग चाहिँ इतिहास अनुसार चाहिँ हाम्रो 1246तिर चाहिँ आत्रेय गोत्री बगाले थापाले चाहिँ राज्य चलाएको भन्ने चाहिँ हामी सुन्छौँ, बुझ्छौँ। र त्यसपछि फेरि 1842 सालतिर चाहिँ थापा राज्यलाई मल्ल वंशीहरूले कब्जा गरेर चाहिँ फेरि आफ्नो हातमा चाहिँ शासन चलाएको भन्ने पनि बुझिन्छ।
ए
यस क्रममा फेरि एउटा घटना घटेको भनेर अलिकति किंवदन्ती नै हो, घटना घटेको भनेर चाहिँ त्यो राज्य कब्जाको सन्दर्भमा घटना घटेको भनेर चाहिँ व्याख्या गरेको पाइन्छ।
ए हजुर हजुर
जस्तो के भएछ भनेदेखि थापा राजाहरूले चाहिँ आफ्नो दाइँ, हामी चाहिँ त्यो धान पराल भित्र्याउने कार्यक्रमलाई दाइँ गर्ने भन्छौँ, त्यो समयमा उनीहरू चाहिँ तल हाम्रो चाहिँ फाँट ताकम कोटको चाहिँ अहिले त्यो पनि गुठीको रूपमा चाहिँ अहिले पनि रहिराखेको छ त्यो जग्गा।
हजुर
त्यो जग्गामा चाहिँ तिनीहरूले धान भित्र्याउने कार्यक्रम गर्दै गर्दाखेरि मल्लका चाहिँ यो समालवंशी मल्लहरू आएर त्यहाँ चाहिँ राज्यमा चाहिँ धेरै एक दुईजना चाहिँ पालेदारहरू चौकीदारहरू हुँदाखेरि तिनीहरूलाई चाहिँ एट्याक गरेर तिनीहरूले चाहिँ आफ्नो चाहिँ त्यहाँ झन्डा गाडिसकेपछि तल्लोबाट चाहिँ ठ्याक्कै देखिने भयो।
हजुर हजुर।
अनि त्यसपछि तल्लोबाट राजाहरूले ल त हाम्रो चाहिँ राज्य चाहिँ कब्जा भएछ, हामी चाहिँ अब छोडेर भाग्नुपर्छ भनेर त्यहाँबाट उहाँहरू भागेर मालिका गाउँ हो दाईँबाटै त्यहीँ छोडेर अब चाहिँ अब त्यो भित्राउने कति काम भएको थियो त्यो छोडेर रातारात चाहिँ अब हामीलाई पनि सिद्धाउँछन् यिनीहरूले, ठुलै फौज आयो होला भन्ने डर पनि भयो होला।
ए दाईँबाटै उनीहरू फेरि भागे त्यहाँबाट। हजुर। अँ।
त्यो हिसाबले उहाँहरू चाहिँ त्यति बेलाका चाहिँ थापा राजाका चाहिँ टिमहरू भागेर मालिका गाउँपालिकाको अहिले 5 नम्बर वडामा पर्ने थापा चौरमा आएर बस्नुभयो अरे। त्यस कारणले नै मालिका गाउँपालिकाको 5 नम्बर वडाको यो हाम्रो दरबाङदेखि पारिपट्टिको ठाउँलाई थापा चौर भन्ने गरिन्छ।
ए हजुर।
यो हिसाबले पनि पक्कै होला भन्ने हामीले यो चाहिँ अनुमान गर्न सक्छौँ, यो भएकै घटना होला भन्ने अनुमान गर्न सक्छौँ।
अँ अँ अँ।
पछि चाहिँ अब यो नेपाली एकीकरणको सन्दर्भमा 1843 पश्चात अब यो गोर्खाली फौजले चाहिँ आक्रमण गरेर ताकमकोटलाई पनि आफ्नो राज्यमा गाभेको भन्ने सुन्नमा आएको छ।
ए नेपालीकरणको ताका चाहिँ अमरसिंह थापा लगायतका टोली आएर चाहिँ।
नेपाली एकीकरण हुने सन्दर्भमा हो अमरसिंह थापा दामोदर पाण्डेको पालातिर चाहिँ यसलाई चाहिँ यो राज्यलाई पनि कब्जा गरेको भन्ने सुन्नमा आउँछ।
हजुर
त्यो चाहिँ अब यहाँबाट चाहिँ विशेष गरी चाहिँ ऐतिहासिक रूपमा हेर्दाखेरि चाहिँ त्यो एउटा दरबारको रूपमा चाहिँ ताकमकोट रहेको थियो भने धार्मिक हिसाबले चाहिँ त्यहाँ चाहिँ हाम्रो अन्नपूर्ण जगन्नाथ मन्दिर रहेको छ र अहिले चाहिँ फेरि पुनर्निर्माण गरेर त्यसमा चाहिँ हनुमानको मूर्ति अनि राम सीताको मन्दिर पनि निर्माण गरिएको छ।
हजुर। अँ
यो चाहिँ त्यसमा चाहिँ अब हाम्रो चाहिँ विशेष गरी यो महानवमीको दिन त्यहाँ चाहिँ भाकल गर्नेहरूले महानवमीको दिन हामी पञ्च्योल लैजाने भन्छौँ, त्यो तरिकाले चाहिँ त्यहाँ पूजा विधिवत रूपमा पूजाआजा गर्नुहुन्छ।
अँ
त्यसको चाहिँ पूजा चाहिँ हाम्रो चाहिँ 12 महिना सञ्चालन भएको हुन्छ। अनि त्यसपछि विशेष पूजा चाहिँ हाम्रो नवदुर्गामा हुने गर्दछ।
ए
अर्को कुरा गर्दा पर्यटकीय हिसाबले हेर्दाखेरि पनि त्यो चाहिँ अलिकति उचाइमा छ, चारैतिर चाहिँ भिरालो छ र बिचमा चाहिँ थुमको रूपमा चाहिँ देखिएको छ।
अँ
त्यसले गर्दाखेरि पनि त्यसको चाहिँ थोरै महत्त्व छुट्टै छ। र त्यहाँबाट धौलागिरी, कुर्जा हिमाल, माछापुच्छ्रे हिमाल, होइन चुरेन हिमाल जस्ता थुप्रै हिमालहरू अवलोकन गर्न सकिन्छ। र नजिकै चाहिँ हाम्रो मालिका धुरी छ।
हजुर।
अनि त्यसपछि त्यो अर्को चाहिँ हाम्रो ताकमको पनि सिमाना पर्ने, देवीस्थानको पनि सिमाना पर्ने, मुनातिरको पनि सिमाना पर्ने भएर अझ त्यहाँ चाहिँ हाम्रो साबिकका चाहिँ मुना गाविस, ताकम गाविस र देवीस्थान गाविसका मानिसहरूले प्रायः जसो त्यहाँ भाकल गर्ने गर्दछन् र त्यहीँका मानिसहरूले चाहिँ त्यहाँ पूजाआजा सञ्चालन गर्ने लगायतका कामहरू गरिरहेका छन्।
हेलो हेलो हेलो, नमस्कार नमस्कार नमस्कार। आज हामी आइपुगेका छौँ हाम्रो म्याग्दी जिल्लाको यो धौलागिरी गाउँपालिकामा पर्ने अत्यन्तै चर्चित एउटा धार्मिक, प्राकृतिक एवं ऐतिहासिक स्थल ताकमकोट। र हामी को को छौँ भन्दाखेरि ल सबैजना हिरै हिरो। हाम्रो यता हुनुहुन्छ मौसम सर, अनि यता हुनुहुन्छ हाम्रो पूर्ण ओली सर, हाम्रो सुदीप सर हो नि त यता त यार, म त मौसम भनेछु यार। मौसम ठाकुर, मिस्टर मौसम ठाकुर, उहाँको स्वयं नै फरक छ, एकदम बवाल हुनुहुन्छ है।
यो
र आज हामी चाहिँ अब यो
धौलागिरी गाउँपालिका ताकमकोट।
धौलागिरी चाहिँ होइन।
माथि थोरै ल यहाँबाट देखिन्छ, यहाँबाट थोरै मात्र देखिन्छ माथि। र माथि गइसकेपछि चाहिँ झकास बवाल छ भन्ने सुनिएको छ। म नि फर्स्ट टाइम आइरहेको छु, कस्तो छ टक्क जाउँ। यहाँ चाहिँ एकदमै यो चाहिँ पहिला हाम्रो 2200 2400 राज्य हुँदाखेरि चाहिँ राजा बसेको ठाउँ पनि हो। यसको इतिहासको बारेमा मैले अगाडि नै तपाईँहरूलाई हाम्रो सागर सरको एउटा भिडियो प्रस्तुत गरिसकेको छु। र अब चाहिँ हामी यहाँबाट सिँढी चढ्दै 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 जान्छौँ। एकदम रमाइलो ठाउँ छ, वरिपरि पनि एकदम रमाइलो दामी देखिने रहेछ होइन। माथिबाट पनि देखिन्छ सायद, म तपाईँहरूलाई देखाउँछु। र अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। ल के छ, are you guys ready?
Ready?
ल let's go, ल जाउँ। हाम्रो यात्रा अगाडि बढिसकेको छ। लगभग मलाई लाग्छ 15-20 मिनट पुगिन्छ होला सायद माथि। बिस्तारै जान्छौँ हामी। लाली गुराँसहरू चाहिँ यो फुलिसक्यो हो क्या यार यहाँ त।
त्यहाँको
ए यहाँ त फुलिसकेर नि झरिसकेछ यार, कति छिटो।
कट गर्ने हिसाबले म गुराँस टिप्नु जान्छु।
लड्न चाहिँ भएन है केटा। ल लाली गुराँस एकदम ढकमक्क फुलिरहेछ जङ्गलभरि है।
म त्यहाँ रुखमा चढेको एउटा
ल रुखमा चढेर टिप क्या, जति टिप्ने हो। ल दामी छ यार, दामी, वाह।
लाली गुराँस हाम्रो राष्ट्रिय फुल। वाउ
ल गुराँस फुलिरहेको रहेछ। ल एउटा बोट चाहिँ झकासै फुलेको रहेछ यार। बिस्तारै तल भिड छ है, यसो हेर्नु पर्छ है। हाम्रो मालिकाको हिरो मिस्टर ओली,
भोलि म यसमै चढ्ने।
आज होइन भोलि मिस्टर ओली, नामै छ काफी।
ल ए सोसल फर सरको लागि हजुर।
वाह मेरो लागि ओ thank you यार, I love you यार ओली भाइ। यता फेरि अर्को मत्रिँदैछ।
ल है दाइ, एउटा लाली गुराँस। ओ याउ,
म यहीँबाट चढ्छु।
वाह दामी। ल ल ल ओ my God यार,
चढ्छु।
ओहो के
my lord यार, के हो यार यस्तो यार, देखियो नि त अनि कला त।
यो त
के हो? कति चाहियो फुल?
ल
पुर्खा बाँडेर के थिएँ त्यही भएर।
दामी छ यार, दामी। ल कस्तो
एउटा पुरै दाइ होइन, यो फोटो नै क्या लाली गुराँस चारैतिर आउने गरी एउटा फोटो बन्यो।
के रे हजुर हेलो, तिम्रो लागि
ल मैले भिडियो बनाइरहेको छु है। वाह ल
वाउ,
है त।
सुन्दर लाली गुराँसको रुखमा
ल
खिच्न त मन छैन होइन, तर के गर्नु होइन है,
दुईवटा बाँदर त भन्न मिलेन, दुईजना सुन्दरहरू है।
बाँदर प्रजातिका गुणाहरू
ल बाँदरकै सन्तानहरू हो हुन त। ल
खाने त होला नि होइन दाइ?
ए खाए हुन्छ, जति खाए हुन्छ।
खाए हुन्छ जति खाए
ल ल ल ल बाँदरको सन्तान हामी हो भन्ने कुरा चाहिँ प्रमाणित भयो ल है।
गयो
ल
गयो।
This is for you.
वाह oh thank you so much, I love you यार। ल अब यो लाली गुराँसको साथमा हामी
ल है,
यहाँ छ मोबाइल, त्यो भिडियो छ।
चट्टसँगले जान्छौँ। यो पारिपट्टि देख्न सक्नुहुन्छ देवीस्थान, यो चाहिँ हाम्रो मालिका गाउँपालिका पर्छ।
मलाई मैले जीवनमा लाली गुराँस
देवीस्थान गाउँ चाहिँ पुरै देखिने रहेछ यहाँबाट, एकदमै झकास देखिएको छ है। ल सर क्या दामी छ ठाउँ। आज अलि मौसमले चाहिँ साथ दिएको छैन है, मौसम अलि खुल्ला भएको भए चाहिँ यति बवाल हुने रहेछ यार।
आज हामीलाई मौसमले त ठग्यो।
मौसमले एउटा मौसमले लिएर होला त ठगेर।
मौसम एउटा मौसम चाहिँ यिनै हुन् फेरि, यिनी चाहिँ काम नलाग्ने खालको मौसम है फेरि है।
मैले जे भयो नि मौसम कन्ट्रोलमै छ।
ल हेर्नु, तिमीले मौसम किन बिगार्यौ भन त,
अब यस्तै भयो आज दाइ
कारवाही गर्नुपर्ने भयो यार। ल यता नि लाली गुराँस टन्नै फुलिरहेको रहेछ, ए तल तल जङ्गलतिर नि रहेछ यार।
एउटा सेल्फी हान्नु पर्छ। सेल्फीमा नि लाली गुराँस देखिन्छ होला है दाइ।
ल यो चाहिँ एकदमै फेरि चर्चित ऊ पनि है मन्दिर पनि।
ओहो ज्याकेट ठिक छ यार,
अहिले आउँदा कता
लगाइदिनु।
ल रक्षा गर्नुहोस् भगवान्। सबले यहाँ फुल चढाउने ढोक्ने है। ल ल ठिक छ, गुड।
साँच्चीकै बाँदरै रहेछ नि म त यार। यस्तो नजानु पर्ने पछि ज्याकेट लगाएको।
यहाँ पनि रहेछ गुराँस, त्यतिर पक्राउँदै समातेर।
कति धेरै गुराँसै गुराँस छ यार है।
गुराँस त्यहाँ त अस्ति नै फुलेको रहेछ नि, फुलिसकेर पनि ओइलिसकेको रहेछ क्या पुरै।
तल तल खस्छ नि यो त।
ल अब हामी माथि जाँदैछौँ। सिँढी एकदम बवाल राम्रो रहेछ, रेलिङ पनि छ। पानी पर्ला जस्तो छ, आकाश पुरै गड्याङगुडुङ गर्न थाल्यो।
आकाश गर्दिनु भयो,
मौसमले आज अलि हामीलाई धोका दिएको छ,
स्प्याच गऱ्यो होइन। आकाशले दिन्छ जस्तो छ राम्रो।
देला जस्तो भयो। यो ठाउँ चाहिँ म अस्तिदेखि नै आउला आउला भनिरहेको थिएँ, अनि हामी सबै साथीहरू सल्लाह गर्दा गर्दाखेरि चाहिँ अलिक ढिलो भयो होइन, तर फाइनल्ली हामी चाहिँ आउन सफल भएका छौँ।
फाइनली
ठाउँ पनि एकदमै जे होस् राम्रै रहेछ, एक्सपेक्ट गरे अनुसारकै लाग्यो मलाई है।
दामी छ, दामी।
अरूभन्दा नि यहाँको
अझै माथि माथि नै छ क्या सर, यो माथि माथि आउँछ कि माथि नै छ त्यहाँ।
भूगोल चाहिँ बवाल रहेछ, किनभने वरिपरि यति दामी दामी ठाउँहरू देखिन्छ, डाँडा काँडा होइन।
यहीँ बवाल छ नि, त्यहाँ छ कि त्यहीँ छ कि त्यहाँ पनि बाँध छ नि सेम कि।
जति माथि चढ्यो त्यति स्या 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 भइरहेछ, सास बढिरहेछ। हाम्रो दुईजना हिरो यही वैशाखमा चाहिँ झ्याइ पार्नेवालामा तिनजना है,
सक्नु है त बिहे गर्ने ल है। अर्को हिरो ऊ चारजनै हिरो हो कि
तिनजना हिरो चाहिँ यही वैशाखमा चाहिँ लगन गाँठोमा गाँसिँदैछन् है।
ठोक्ने हो।
ल ठोक्ने भन्दैछन्, के ठोक्ने हो?
ल ठोक्ने लगन गाँठो।
ए लगन गाँठो गेट। ल दामी देखिएको छ।
ओहो यो कुन गाउँ हो यो?
यो चाहिँ ताकम भन्ने ठाउँ त्यही हो, ताकम गाउँ।
ताकम
अहिले हामी त्यही बाटो भएर जाउँला। दामी छ क्या
राम्रो।
यो वरिपरि एकदम राम्रो हिमालहरू देखिन्थ्यो। आज अलि यो कुहिरो लागिरहेछ, बादलहरू लागिरहेछ आकाशमा पनि।
अँ त्यस्तै छ।
आकाश आज एकदम हुस्स परेर बसेको छ।
अब बिमा कहाँ जीवनमा अनुभव गर्नु पानी छ कि छैन माथि?
जय ताकम कोट।
यो तिनटाको ऊ छ होइन दाइ? यो चाहिँ
सिँढी जति माथि चढ्यो त्यति स्वा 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 हुन्छ त यार,
लेख्ला। अझ हिजो चाहिँ कसरी जानुहुन्थ्यो तपाईँहरू?
लेक ला जस्तो भयो।
हामी हिजो मालिका गएर आएको रिसेन्टली, हिजो मालिका आज
मालिका गएको छु नि म, गएको छु क्या। ल त्यो पारिपट्टि कस्तो दामी चुली देखिरहेको छ यार, त्यहाँनिर त क्या गच्चको छ जस्तो नि। त्यसो हाम्रो ओली भाइ कस्तो लागिरहेछ अनि यहाँ आउँदाखेरि कस्तो अनुभव भइरहेछ, थोरै सेयर गर त।
राम्रै लागिरहेको छ, अनुभूति चाहिँ राम्रो छ, तर गुराँसको फुल टिप्दाखेरि कपडा चाहिँ गइसक्यो।
ठिक छ ठिक छ। ए ह्यान्डसम मान्छेलाई गोरै दले नि ह्यान्डसमै देखिन्छ क्या।
तल पानी चढेको
पछाडि अर्को हाम्रो ह्यान्डसम हङ्क आउँदैछ, mister Subir Neupane, all the way from Syangjali है।
हजुर थकै लाग्यो।
स्याङ्जालीहरू खतरा हुन्छन् अरे, देखियो झापाले जित्ने एक मात्र स्याङ्जाली हुन्छन् अरे क्या।
छैन छैन, होइन होइन,
तिमी नि खतरै छौ नि यार, तिमीले कहाँ मान्छे नि पनि एकदम खतरा छ है।
कहाँ खतरा हुनु दाइ? हो
स्याङ्जाको भनेपछि अलिक डराउनु पर्छ।
पर्दैन। पर्छ।
अब यता फेरि के भन्ने यार, खै भन्ने शब्द नै छैन यार। यिनी भने चाहिँ मैले अहिलेसम्म भेटेको मध्ये स्याङ्जालीको पनि बाउ भेटेका, झापाली स्याङ्जालीको पनि बाउ,
दसवटा स्याङ्जाली 10वटा
10 स्याङ्जाली 20 झापाली 1 मौसम हो क्या है।
त्यो चाहिँ हो है।
तर अलि विचार गरेर हिँड्नु है,
हो त हो, बढी ख्याल गर्ने।
बढी क्रेजी नहुनु है। तल ताकम गाउँ पनि देखिँदैछ दामी।
बढी
पारिपट्टि फेरि घाम लागिरहेछ। यहाँ चाहिँ रेलिङ पनि गजबको रहेछ, रेलिङ समात्दै माथि चढ्न मिल्ने सिँढी बबाल छ। कस्तो दामी दामी वरिपरि पहाड देखिन्छ भने आहा, मन एकदम आनन्द हुने रहेछ यहाँबाट यसो वरिपरि हेर्दाखेरि त। हामी त्यहाँ तलबाट चाहिँ यति चढिसक्यौँ है, धेरै चढियो यार। आम्मामा।
भट्टाचार्यले बनाएको एकदम राम्रो छ क्या।
ल गड्याङ गुडुङ गर्न थाल्यो।
यहाँ पानी पर्ला जस्तो।
वरिपरि एकदम ब्युटिफुल हिमालहरू पहाडहरू देखिएको छ। अलि आज बादल लागेको छ, मौसम चाहिँ बिग्रेला बिग्रेला जस्तो भएको छ है। पानी चाहिँ परिहालेको छैन। ल फाइनली हामी यहाँ गेटमा आइपुग्यौँ। हाम्रो यो कोटको चाहिँ हामी मेन गेटमा आइपुगेका छौँ। ल
जय हो जय हो।
जय होस्। ल कडै आयो। ल ल, के लेखेको रहेछ? श्री जगतनाथ अन्नपूर्ण ताकमकोट मन्दिर, स्वर्गीय श्री के हो यार, सडक बहादुर खत्रीको स्मृतिमा निर्मित प्रवेशद्वार। खडक हो, खडक बहादुर खत्री। ल welcome, स्वागतम। वाह। ल अब चाहिँ हामी मेन गेटबाट भित्र प्रवेश गरिसक्यौँ। ल चट्ट ढोग्ने अनि अगाडि बढ्ने है। सुन्दर गुराँसको फुल फुलिरहेको छ है। हामी अगाडि बढ्दैछौँ। हनुमानजीको मूर्ति देखिरहेछौँ हामीले सुरुमै, विशाल मूर्ति। ए ल, शौचालय पनि रहेछ, व्यवस्थित छ ठाउँ चाहिँ होस्। यहाँ वर्षको एकचोटि दुईचोटि चाहिँ मेला पनि लाग्छ भन्ने सुनेको छु। ल वाउ, जय हनुमान, जय हनुमान, जय हनुमान। वाउ, बवाल मूर्ति रहेछ यार। आहा, दामी। हनुमानजीको चाहिँ फुल मूर्ति रहेछ यहाँ। ल अलिकति घाम लागिरहेछ, घामको प्रकाश थोरै देखिरहेछ पारिपट्टि। वरिपरि हिमालहरू सबै छोपिएको छ। हाम्रो ओली भाइले एकदमै कडा रूपमा चाहिँ
हेर ओलीले तिमीलाई कति माया गर्छ, भगवान ढोगेर तिमीलाई मागेर भगवान्लाई माया गर्यो।
राम सीताको मन्दिरमा चाहिँ ढोक चढाउनु भएको छ।
हजुर,
खास यो ढोक के को लागि यस्तो कडा प्रस्तुति आयो त ओली भाइ?
एउटा आस्था मात्र हो सर, भगवान्प्रतिको आस्था, स्वच्छ मनसँग
आस्था हो, केही होला नि त है, मागियो होला केही त,
माग्यो। तर मागेको कुरा सबै भन्न मिल्दैन र भनेर मागेको, त्यही हो, मनमै राखेको,
भन्नु मिल्दैन, मनमै राख्ने है।
मनमै राख्ने
जे मागियो राम्रो मागियो, ठुलै कुरो मागियो, ठुलो मान्छेको ठुलै कुरो।
राम्रो मागियो, ठुलै कुरो मागियो।
मेरो नि हो।
ल तिमी ढोग त भाइ, यसो सम्झेर ढोग त। आफ्नै स्टाइल देऊ, शिर झुकाउने हो क्या थोरै।
ल
जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम।
जय श्री राम, जय श्री राम।
ल अब यता के रहेछ यसो हेरौँ है त।
एउटा ऊ चाहिँ राखिदिनुपर्छ भित्र है।
ताकम गाउँ भने चाहिँ यही हो। ल कस्तो दामी हेर है।
सानोगिरीको क्यामेरा क्यामेरा
हिमाल यस्तो बवाल देखिन्छ आज, हिमालय सब सेकिएछ है।
त्यो एउटा ए भनेपछि त्यो यही बाटो जानुपर्ने होइन हामी अहिले?
हो,
तिम्रो बिमा ऊ त्यहाँ हो।
यहाँ त आगो लागेछ नि यार।
कहाँ ऊ यो हो नि बुढा, ऊ यो सिधा क्या।
ल हाम्रो यो चाहिँ राम सीताको मन्दिर हो है। यतापट्टि राम सीताको मन्दिर र ठ्याक्कै यसको अपोजिटमा हनुमानजीको शालिग छ।
अब माथि
ल जाउँ माथि। अब माथि यहाँको मेन मन्दिर चाहिँ माथिपट्टि छ, त्यतातिर लाग्दैछु म। आहा, वाउ, कस्तो राम्रो मन्दिर। हाम्रो ओली भाइ अगाडि बढ्दैछ। ल यहाँ नि कडा किसिमको चाहिँ ढोक चढाउ त ओली भाइ।
ल यो पनि पुजारी आवास यहाँ रहेछ, सायद पुजारी अहिले हुनुहुन्न जस्तो छ।
जय श्री राम।
जुत्ता यहाँ खोल्ने होला। श्री ओदान ठाकुर देवता। मेन हामीले भाकल गर्ने ठाउँ चाहिँ यहाँ अरे क्या, भाकल गर्ने। अनि हाम्रो जुन भालेहरू हुन्छ नि भाकल चढाउने, त्यो ठाउँ चाहिँ यहाँ रहेछ क्या।
काट्ने ठाउँ रहेछ। बरोबर।
एकदम साक्षात पुग्छ अरे क्या, जे माग्यो त्यही ठ्याक्कै। यतापट्टि थोरै खाली स्पेस रहेछ, मजाको छ गुराँस यहाँ पनि। ल दामी फुलेको छ। परतिर पनि छ गुराँसै गुराँस, परतिर पनि छ। र माथि अत्यन्तै राम्रो सुन्दर पहाडहरू छ, पारिपट्टि एकदम राम्रो घमाइलो पहाडहरू देखिराखिएको छ। यो चाहिँ मन्दिरको पछाडिपट्टि हो।
दाइ एउटा फुल हाल्ने हो तपाईँमा।
ऐतिहासिक ताकमकोट 2500 मिटरको हाइटमा रहेछ यो चाहिँ है। के हो सुदीप भाइ, थाक्या हो र?
केही नै आनन्द आइरहेछ।
ठाकुर देवता हो तिमीहरूले पूजा गर्ने यही हो, ठाकुरलाई नै हो।
होइन, हुन सबैले गर्नुहुन्छ, तर यो हाम्रो कुलको देवता भन्छ।
गुराँस चढाउँछ क्या, गुराँस लिएर आऊ, गुराँस चढाउनु चाहिँ यहाँ मेन दुईवटा पर्ने हो। यो चाहिँ हाम्रो के लेखेको छ त्यहाँ? ठाकुर
जय जय श्री ओडान ठाकुर देवता।
हो, ओडान ठाकुर देवता हो। यहाँ चाहिँ विशेष गरेर मैले सुनेअनुसार चाहिँ हामीले जे चिज चाहिँ विस गऱ्यौँ त्यो चिज यहाँ माग्ने हो हामीले, र चाहिँ भाकल गर्ने हो, र त्यो कुरा चाहिँ पुरा हुन्छ, ओभियसली पुरा हुन्छ। र त्यो पुरा भइसकेपछि अब जस्तै कसैले कुखुरा भाकल गरे हुन्छ, कसैले चाहिँ परिवारको भाकल गरे हुन्छ, कसैले चार खुट्टे भाकल गरे हुन्छ होइन, त्यो चाहिँ यहाँ आएर हामीले चाहिँ चढाउने हो है। र यदि हाम्रो चाहिँ मनोकाङ्क्षा चाहिँ हामीले मागेको कुरा चाहिँ प्राप्त भयो, तर यहाँ हामीले त चढाएन भने चाहिँ एकदम ठुलो चाहिँ हानि हुन्छ अरे भन्ने कुरा छ। त्यही भएर अब हामी चाहिँ फेरि फेरि आउन नपाइएला, अलिक टाढो छौँ होइन, मागी चाहिँ राखौँ होइन, इच्छा चाहिँ राखौँ है।
हजुर, यो त खोलिदिनु त सर।
ल सफा मनले सफा आत्माले ल मुख फोहोर भयो भने मन चाहिँ एकदम सफा छ है। भगवान्लाई चाहिने चाहिँ मन हो जस्तो लाग्छ मलाई चाहिँ। ल पालै पालो दामी लाग्छ।
ल ल भन, ल भन, ल भन।
जय हो शिवजी, जय हो बजरङ्गबली, अनि जय हो मेरो विमल दाई, विमल साम्पाङ राई दाई, वरिष्ठ दाई, उत्कृष्ट दाई, रमणीय दाई।
भन न केही, खोइ त मलाई शुभेच्छा नै प्रकट गरेनौ त यार,
अब के भन्ने हो?
त्यति मात्रै प्रशंसा मात्रै गर्यौ त अनि।
ए मैले छोटो समय भए पनि होइन दाईबाट धेरै कुराहरू सिक्न पाइरहेको छु होइन। अझै उहाँसँग बस्यो भने चाहिँ धेरै कुरा सिक्न पाउँछु। तपाईँप्रतिको एउटा हुन्छ नि, एउटा डेभिस्टेटेड हुन्छ नि, एकदम भोकमरी टाइपको हुन्छ नि, त्यो छ तपाईँप्रतिको।
तेरिका। ल ओली भाइ खोइ त अनि केही दुई शब्द राख्दैन यार।
शब्द घुम्यो, रमाइलो गरेछ, राम्रो ठाउँमा लिएर आउनुभयो आज, यही नै हो, अरू त्यस्तो खासै केही छैन। यसको लागि धन्यवाद।
त्यति हो, सक्यो, अरू केही छैन?
त्यो नै हो, अरू केही छैन अहिलेलाई।
ल ठिक छ, मुस्कान नै काफी छ यार। यो मुस्कानले त तरुनी त यार सिधै ढल्छ नि यार।
तरुनी खायो सर। अब यहाँ यो ठाउँमा आए
यस्तो मुस्कान कसरी आउँछ यार, कहाँबाट आउँछ यस्तो भनिदेऊ न यार, यसको राज के हो यार?
यो सरबाट इन्सपायर भएर चाहिँ आएको मुस्कान।
आमा तिमी दुई दिनमै गफाडी भएछौ यार, कहाँ म हाँस्दै नहाँस्ने मान्छे हो म झन्। अनि
यहाँ पछाडि सरबाट धेरै कुरा सिक्नु छ। अब मुस्कान चाहिँ हजुर
साँच्चै सिरियसली भन्दाखेरि तिम्रो मुस्कान चाहिँ एकदमै अमूल्य छ क्या, करोडौँको छ यार। ल हेर त, ल हेर त, ल हेर त, यो मुस्कान कसम, यो मुस्कानले खान्छ नि फेरि यार, मार्छ यार फेरि। अनि हाम्रो यता फेरि हाम्रो सुदीप भाइ छ, सुदीप भाइको कहाँ कम छ त, मैले केही नभनी हाँस्न थालिसकेँ फेरि।
अब
यो सबै हजुरको हो।
यिनी नि अब अल्लारे नै हुन् होइन। के छ व्यवस्था ल भन त, यो मुस्कानले कतिजनालाई मार्यो नडाडी भन ल अहिलेसम्म।
केही छैन, छैन, मारेको छैन। आफू मर्न लागि मुस्कान त यत्तिकै आइहाल्छ।
होइन आफै मऱ्यो होला क्या, तिमीलाई थाहा नभएको होला क्या, धेरै मरिसक्यो होला र है।
छैन, खै मरे होला नि,
अनि अहिलेसम्म के छ व्यवस्थाहरू छ कि छैन?
छैन नि। अब दाइ, अब जे छ दाइकै आसमा, दाइको भर
जिरो हो। मैले हेर सबै गर्न सक्दैन, त्यही भएर तिमीहरूलाई मैले यो मन्दिरमा लिएर आएको हो, सबै कुरा माग्ने यो मन्दिरमा है। ल ल
हो।
ठ्याक्कै पछाडि धौलागिरी अनि अगाडि चाहिँ हाम्रो विमल साम्पाङ राई, अनि त्यसपछि हुनुहुन्छ हाम्रो
सोध क्वेसन। विमल दाई,
तपाईँलाई यो हाम्रो ताकमकोटमा आएर कस्तो अनुभव भइरहेको?
मलाई अत्यन्तै रमाइलो लागेको छ। हाम्रो यस्ता तन्नेरी ऊर्जावान भाइहरूसँग चाहिँ बुढोलाई पनि अलिकति ऊर्जा आएको हो कि होइन भन्ने पनि लागिरहेछ र मलाई एकदमै अलिकति कस्तो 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 अनुभूति पनि भइरहेछ, बडो आनन्द लागिरहेछ। हावा चलिरहेछ, रातै गुराँसको पाखामा हिँड्न पाउँदा डुल्न पाउँदाखेरि मन आनन्द लागेको छ। यो एकदमै एउटा शक्तिपीठ पनि हो। यहाँ चाहिँ तपाईँले चाहिँ माग्नुभएको कुराहरू चाहिँ जस्तै पहिला पहिला चाहिँ यहाँ म्याग्दीमा चाहिँ धेरै अब लाउरेको एउटा यो चाहिँ ठाउँ भएको हुनाले गर्दाखेरि लाउरेहरू चाहिँ यहाँ आएर चाहिँ विस गर्ने, चाहना राख्ने, भाकल गर्ने र चाहिँ तपाईँको चाहिँ लाउरे लाग्ने पनि क्या, मागेपछि लाग्ने, कामना गरेपछि त्यसपछि लाउरे लागिसकेपछि आएर चाहिँ आफूले के भाकेको छ होइन कुखुरा अथवा चारखुट्टे होइन परेवा के छ त्यो चाहिँ ल्याएर यहाँ चाहिँ चढाउने चलन पनि छ। र यहाँ चाहिँ एकदमै साक्षात् चाहिँ भगवानको चाहिँ वासस्थान पनि हो भन्ने कुरा पनि मैले सुनेको कुरा है, फेरि म यहाँको अब स्थानीय होइन, मैले सुनेको। ल
हजुर, युट्युब च्यानल मार्फत होइन, जुन दर्शकले श्रोताहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई के जानकारी दिन चाहनुहुन्छ?
सबै साथीहरूले चाहिँ यो जसले भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ यो च्यानललाई सुरुमै सब्सक्राइब हान्नु होला र नयाँ नयाँ अपडेटेड कन्टेन्टहरू चाहिँ आउँछ। अनि हामी यस्तै यस्तै अब रमाइलो साथीभाइहरूको यसो घुमफिर रमाइलो अनि यस्तै इन्टरटेनिङ खालको चाहिँ अनि इन्फर्मेसनहरू पनि आउँछ, इन्टरटेनमेन्ट नै आउँछ, सबै खालको चाहिँ खिचडी टाइपको चाहिँ कन्टेन्टहरू आउँछ।
कन्टेन्टहरू
र तपाईँहरूले चाहिँ हेरिदिनु होला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।
हवस् त दर्शक महानुभावहरू, धेरै धेरै
होइन ए ल।
ल रिपोर्टर।
धन्यवाद। हो, यो धौलागिरी गाउँपालिका ताकमकोटबाट म सुदीप नेउपाने पनि बिदा हुन चाहन्छु।
ओके, अब चाहिँ हामी घुमफिर गरिसक्यौँ, मन्दिरको दर्शन गरियो, वरिपरि नि हिँड्यो, फोटोसोटो नि खिच्यो, सब गरियो। अब हामी फर्किन्छौँ। एकदम रमाइलो भयो आजको हाम्रो सर्ट एन्ड स्विट यो ट्रिप चाहिँ। हामी सबै साथीहरूसहित अब फर्किने तर्खरमा छौँ। आज अलि त्यति मौसम चाहिँ सधैँ जस्तो राम्रो चाहिँ भएन, अलि कुहिरो लाग्यो होइन, त्यही भएर वरिपरिको चाहिँ त्यति राम्रो आज देखिएन, तैपनि यो ठाउँ आफैमा एकदमै राम्रो छ, सुन्दर छ। ठाउँ घुमेर हामी एकदम भरपुर आनन्द लिइयो। एकदम स्पेसल भयो आजको दिन र भिडियो हेर्ने साथीहरूलाई पनि एकदम आनन्द लाग्यो होला। तपाईँहरू यहाँ नजिकै हुनुहुन्छ भने यो ठाउँ एकदम अवश्य भिजिट गर्नुहोस्। एकदम राम्रो छ ठाउँ, एकदम आनन्दित खालको छ ठाउँ है। ल भन्दै अब हामी बाटो लाग्छौँ है। Thank you very much, thank you very much for watching this video.
फुल राइजै हो जस्तो लाग्छ।
के छ केटा हो? ल अन्तिममा भन्नु केही छ?
एकदम ठिक छ, एकदम बबाल,
के कस्तो लाग्यो आजको यो हाम्रो भिजिट चाहिँ?
आजको ट्रिप भनेको एकदम ट्रिप दिने खालको थियो होइन, एकदम लाइक
ल कस्तो खालको ट्रिप दियो त? कस्तो खालको ट्रिप दियो? राम्रो मिठो खालको कि अलिक तितो खालको?
एकदम मिठो होइन, मिठो अलमोस्ट के भन्छ
अविस्मरणीय,
अविस्मरणीय।
अविस्मरणीय होइन, एकदम मेमोरेबल, एक्सट्रिमली हुन्छ नि अनप्रिडिक्टेबल टाइपको थियो होइन यो हाम्रो होइन। मैले त प्रिडिक्ट नै गरेको थिएन यहाँ आउँछु र यस्तो रमाइलो ठाउँमा आएर आनन्द, म आफूलाई पिस जोनमा लगेर एकदम पिस आउट हुन्छु होइन।
धन्य एउटा काम मात्रै भएन, सचिवले काम गर्ने त्यति मात्र।
केही भएन, त्यो त
यसको राज अर्कै छ, रहस्य अर्कै छ होइन।
त्यसको छुट्टै छ त्यो कुरा होइन।
ल ठिक छ, तिमीलाई भने चाहिँ एकदम पिसफुल टाइपको लाग्यो, अनप्रेडिक्टेबल लाग्यो
एकदम पिसफुल, एकदम।
दामी लाग्यो, दामी,
होइन। अनि यता हाम्रो सुदीप भाइलाई कस्तो लाग्यो भन त?
एकदम दामी लाग्यो, आनन्द आयो,
आनन्द मजा आयो।
एकदम मजा आयो, एकदम
कस्तो खालको मजा, जस्तै केहीसँग कम्पेयर गर्नुपर्दा?
कम्पेयर गर्ने कुरा त छैन होइन, एकदम पिस के, एकछिन तनाव रहित भएर बसियो हामी ताकमकोटमा आएर चाहिँ।
बाँझो खेतमा जब पानी पर्छ नि, बाँझो खेतमा जब पानी पर्छ नि, त्यसपछि त्यहाँ बाली उब्जिन्छ नि, त्यसपछिको त्यो
पर्छ। के हुन्छ?
पानी पर्ने जिउ बिना पानी उब्जिन्छ।
यो मान्छेले फोहोरी कुरा गर्नु लाग्यो जस्तो लाग्यो।
भिडियो बिगाऱ्यो।
अनि हाम्रो ओली भाइलाई, पूर्ण ओलीलाई
एकदम मेमोरेबल इभेन्ट भयो सर हजुर जानुभन्दा पहिलेको। अब छिटै जानु होला यहाँदेखि, 10 पटक लिएर आउनु
ल thank you, त्यो पनि राम्रै हो। अनि के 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 मलाई त एकदम मजा लाग्यो।
तपाईँ पनि भन्नु पर्यो क्या दाइ यार। अब
अब यस्तो राम्रो, अघि मैले भनिनँ, यस्तो ह्यान्डसम ह्यान्डसम, यस्तो ह्यान्डसम ह्यान्डसम चिकी बोयहरूसँग अब जाँदाखेरि यार क्या दामी।
दरबाङको चिकबहादुरहरू चिकी चिकी चिक्ना होइन,
अनि एकदम चिकना बोइजहरूसँग जाँदाखेरि चाहिँ मलाई चाहिँ बुढोलाई नि एकदम आनन्द लाग्यो, मजा लाग्यो। यो ठाउँ आफैमा एकदम राम्रो छ होइन।
तर तपाईँले बुढो भन्नुहुन्छ होइन, तर सबभन्दा young, dashing, good looking, smart,
हजुरै हो क्या।
होइन यो त के हो र आज यार, क्यामेराले मलाई गोरे गोरे देखेर आज यार, यो क्यामेरा बिग्रै क्या, क्यामेरा बिग्रे जस्तो लाग्यो क्या मलाई त।
extraordinary, त्यो गोरे भएर हो क्या।
नाइ अघि त्यो एक डब्बा पाउडर
जाउँ अब
ल
अब के अरे ल यो ठाउँमा चाहिँ हामी फेरि फेरि पनि यस्तै यसरी आउन पाइयोस् होइन।
आउने बाचा गरौँ।
यो ठाउँमा मात्र नभएर अरू अरू ठाउँमा नि अब अझै अन्य ठाउँहरू पनि यसरी रमाइलो गर्ने, चिल हान्न चाहिँ हामी चारजनाको ग्रुप चाहिँ फेरि जान पाइयोस् है, यही
चिल हान्न आउने हो।
एकदम हामी चाहिँ खडा लिएर तैनात छौँ के, कतिखेर जानुपर्छ भनेर होइन,
मेरो चाहिँ विस छ। ढाल तरबार लिएर हो पुरै।
खडा लिएर तयार
अनि
आजको रूपमा हाम्रो भट्टजी चाहिँ छुट्नु भयो,
अवस्थामा छौँ।
भट्टजी छुट्नुभयो
हाम्रो भट्टजीलाई हामीले
हाम्रो भट्टज्यूको बारेमा नि म
मिस गरिरहेको
एकदम मिस गरेका छौँ।
चाहिँ एकदम मिस गरिरहेको छु भट्ट दाई मेरो होइन है पुरै।
हाम्रो पुरै प्राविधिक शाखा है।
अनि भट्टजीलाई के भन्न चाहन्छौ त यहाँबाट, विशेष गरेर हाम्रो ठाकुरले भन त।
अब यता आउन त्यस्तै भयो, उतै ह्याप्पी।
राम्रो सकिहाल्यो नि यार कुरो, फेदमै झारिहाल्यो नि।
हो त्यही हो।
साथीसँग मनका कुरा
यो ठाउँको विशेषता चाहिँ मलाई के के लाग्यो भन्दाखेरि यो एकदमै जस्तै उचाइमा छ, एकदम राम्रो त्यो भयो, 2500 मिटर हाइटमा छ।
तर माथि यस्तो क्या दाइ, माथि बस्दाखेरि कस्तो अलिक पिस टाइपको फिल हुने है त्यो।
अनि पिस त यसै हुन्छ किनभने यो धार्मिक स्थल हो।
एकदम आनन्द, धार्मिक स्थल हो नि त,
एकदम
अनि यहाँको हावापानी एकदम राम्रो छ, चिल टाइपको छ, एकदम कुल छ। अनि वरिपरि गुराँस हेर्नुहोस्, यहाँ फुलिराखेको छ होइन, यस्तो दामी छ।
दामी फुलिराखेको छ,
अनि अर्को भनेको यो डाँडामा छ, वरिपरि सबै भ्युजहरू चाहिँ बवाल देखिन्छ,
यो गुराँस टिपेर देखिन्छ
बवाल
हिमालहरू अनि गाउँहरू एकदम राम्रो राम्रो पहाडहरू हरियाली देखिन्छ होइन।
एकदम
यहाँको बनावट नै यस्तै छ क्या, त्यो भएपछि यत्तिकै मान्छेलाई चाहिँ आनन्द आउँछ, मजा आइरहेछ। आजको दिन चाहिँ मलाई एकदम स्पेसल लाग्यो र हामी सबैलाई धेरै धेरै Thank you पनि भन्छु
सबैलाई स्पेसल।
सबैलाई है।
म होइन।
हामीलाई नि खुसी लाग्यो त हाम्रो दिग्गज दाईसँग आउन पाएकोमा होइन, एक्सपिरियन्स होइन, एक्सपिरियन्स
जहाँबाट नि त्यही जान्छ, जताबाट नि त्यही भाइबमा जान्छ यो मान्छे।
यता गुराँस पनि रहेछ, गुराँसलाई ब्याकग्राउन्डमा देखाउनु ल, हेर न कस्तो राम्रो गुराँस देखिरहेको छ, हाम्रो नेपालको राष्ट्रिय फुल है,
होइन। दिग्गज भनेपछि त राम्रो हो नि यार, दिग्गजबाट राम्रो होइन। कुनै कुरामा एक्सपर्ट राष्ट्रिय फुलमा हामी
हामी राष्ट्रिय कर्मचारी,
राष्ट्रिय कर्मचारी हो ल, राष्ट्रभक्ति,
के अरे त्यो प्याट्रोटिकलाई के भन्छ दाइ, राष्ट्रभक्ति र विथ राष्ट्र के कर्मचारी होइन,
राष्ट्र सेवक कर्मचारी।
राष्ट्र सेवा कर्मचारी।
राष्ट्र सेवक
कर्मचारी। यो मान्छेलाई फेरि नेपाली बोल्न आउँदैन अरे, इङ्ग्लिस मात्रै आउँछ त, इङ्ग्लिसै बोल्देऊ ल जेसुकै होस्।
है होइन, त्यस्तो होइन, सर्टेन
पुरै इङ्ग्लिस पनि नआउने, पुरै नेपाली नआउने।
वर्डहरू आउँछ है।
What is the this is the full in the morning वाला हो कि?
हो त्यही हो नि यार,
पुरै इङ्ग्लिस नि छैन, नेपाली नि छैन जीवनमा।
छैन। ल लाली गुराँस एकदम मिठो देखिएको छ।
ल आजलाई ल बाई बाई।
ल सबैलाई बाई है।
ओलीजीको ज्याकेट भेटियो, भेटियो, ओलीजीको ज्याकेट भेटियो।
ज्याकेटै छोडेको थियो र। ए ल ओली भाइ त अहिलेसम्म यार बिचरा यस्तो एउटा सर्टमा यार, आम्मामा हामीलाई
ल
उसले राति यस्तो थियो नि त दाइ।
यस्तो माथि जाडो भएको त हुन्थ्यो। मान्छे के हो त भन्दाखेरि आफैमा हट मान्छे हो होइन, हट एन्ड सेक्सी मान्छे हो। उसलाई चाहिँ
फेरि अर्को कुरा केटाकेटीको जाडो बाख्राले खान्छ अरे, त्यही भएर नि
हो केटाकेटी त अलिक भन्न नमिल्ला यार, मिल्छ र?
यो केटाकेटी मिल्दैन, मिल्दैन यहाँ।
मिल्दैन होला यार
उहाँ लक्का जवान हो नि अब त। देश खाएर शेष पल्टी।
हाम्रो ओली भाइको। ओके गाइस, अब हामी बाटोमा झरिसकेका छौँ।
Okay guys, see you again.
अब चाहिँ हामी बाइक चढेर फेरि ब्याक टु दरबाङ जान्छौँ र अब फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ।
भन्दै
हामी तिन भाइ भन्ने सुन्नुभएको थियो, अबदेखि हामी चार भाइ।
चार
ल मिसन 84 अब
मिसन 84।
मिसन 84
यो फेरि राजनीति अर्थ नलागोस् है।
4बाट 84,
विमल साम्पाङ
यो चाहिँ
4बाट 84।
जिन्दाबाद।
हाम्रो यो भ्लगलाई चाहिँ सबले माया गरिदिनु होला, त्यही भन्न चाहन्छौँ।
एकदम एकदम है, ल
ल यसो रमाइलो, किन काम मात्रै कति गर्ने होइन, कहिलेकाहीँ त हामी पनि मान्छे हो, कर्मचारी पनि मान्छे हो होइन, यसो रिफ्रेस पनि हुनुपर्छ।
हो, मनोरञ्जन हुनुपर्छ होइन। हो,
जस्तै कम्प्युटरलाई नि रिफ्रेस गरिराख्नुपर्छ, त्यस्तै मान्छेको हाम्रो त्यो दिमागलाई पनि बेला बेला रिफ्रेस गर्नुपर्छ।
दिमागलाई पनि
Short time यसो रिफ्रेसमेन्ट चाहिन्छ।
ल रिफ्रेस गर्ने क्रममा यस्तै ठाउँहरू हामीलाई फेरि चाहिन्छ होइन,
आज हाम्रो फ्राइडे हो, गुड फ्राइडे।
हो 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 हो
हो कि नै दाइ होइन? रिफ्रेस हुनलाई हामीलाई यस्तै पिसफुल ठाउँहरू चाहिन्छ।
ठाउँहरू टन्नै छ। अब फेरि अर्को हाम्रो नेक्स्ट डेस्टिनेसन फेरि अर्को हुनेछ।
ताकम गाउँ।
अर्को हुनेछ तपाईँहरूलाई त्यो चाहिँ सरप्राइज वेमा हुन्छ होइन, होइन दाइ?
त्यति बेला अब फेरि हामी हो सरप्राइज वेमा देखाउनेछौँ
सरप्राइज वेमा त्यो चाहिँ आउनेछ अर्को भ्लगमा होइन।
एकदम। ल ल ल है त, अब हामी बाइक चढ्छौँ अनि जान्छौँ। ल bye, see you, ल
ल bye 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 see you.
See you. Bye.
Bye.
ल यो।